सोल्टीको हात सोल्टिनाको पेट बढाउने सोल्टी।
धन्यवाद, नमस्कार। Oh my God, what English mama, what English.
संसारमा तिमीलाई माया गर्ने यो।
Hi everyone, welcome back to our channel Sunu Shanti World and another video. So new day new vlog को साथमा म आज हजुरहरूको माझमा कस्तो मिलाएको मैले। अनि त्यहाँदेखि हजुरहरूलाई थाहा भइसकेको छ हामी गाउँ छौँ भनेर। सो त्यही भएर चाहिँ आज म भिडियो स्टार्ट गर्दैछु। यता छ हाम्रो काइरा, यता हाम्रो भाउजू, अनि यता म छु। अनि त्यहाँ त फेरि बिमला चाहिँ सुत्दैछ, नानी पनि सुत्दैछ। अनि उता चाहिँ हाम्रो माइजू हुनुहुन्छ। Welcome to our channel माइजू।
मलाई त्यति थाहा छैन, अनि त्यही भन्नु।
यस्तो रहेको छ हाम्रो बिहानको मौसम चाहिँ। हामी चाहिँ यता बसेछौँ। के हो, चिया खाने दिने चलन छैन यता छ। आज चाहिँ यो हामीले झोलमा राख्ने हो रक्सी बनाउनको लागि। यसको रक्सी चाहिएछ भने प्लिज मलाई मेसेज गरे पुग्छ। कहाँ छ र यसमा त गुल्लो पसिसक्छ है।
यतिको राखेको गुल्लो परेछ त नि।
योसँग एउटा रिलेटेड छ कि एउटा त्यो स्कुलमा यस्तै त्यो मन्साहरू लिने के, सुनानी मन्सा के, त्यसले लिने, त्यसको मम्मीहरू फेरि उता डाँडा डाँडा जाने कि चौतार जान र लिएर आउने। त्यहाँ त खिम सर के हाम्रो हेड सरको छोराले कम पिटेछ त्यसले। अब्बा हामीले यो खाएर क्लासमा ठुकेर
किन ठिकै त भएछ।
ल नै नै ल
हामी चाहिँ कान्छा
मिठो छ तर यो त
खै त्यतिलाई नै हो।
अलिअलि तितो पसेर रहेछ।
काँडा पिचक्क खान्छ, हेर त काँडा कत्रो खान्छ।
ए यो काँडा हो र, यो काँडा चाहिँ झोलमा राख्ने हो नि, काँडा रहेछ यहाँ।
मानो भित्र बाल्टीभित्र
यस्तो छ बिहानको मौसम। अनि हामी चाहिँ यता छौँ। हाँसेली मरे थुइया
साट्टै एउटा खुट्टा त,
धन्न खाटबाट खस्तो बिहान बिहान तँलाई।
एउटा खुट्टा त साट्टै खसालेको कि हम्बरै।
बिमला चाहिँ सुत्दैछ अनि नानी सानो नानी पनि सुत्दैछ। हामी चाहिँ उठ्यौँ। उहाँ गुलाबको फुल देख्न सक्नुहुन्छ हजुरहरूले। हिजो बरस गर्न मिर्चाको लात त फेस वास लिएर झरेछ।
आफूले त ब्रस गरेनन्, अझ मलाई भन्छन्।
आधा अगाडि
आज मैले कत्रा ठुला ठुला उस देखेको छु के सपनामा, अजिङ्गर अनि त्यसको बच्चाहरू
के मैले पनि देख्थेँ हिजो, यसले खाइसक्यो हिजो देखेको मैले आज त।
हो।
पानी त बन्द भइसक्यो।
त्यो काल बाबालाई मैले जहिले आज पनि देखेँ कि म त के गर्ने हुन्छ र।
नउठी नबोलिकन बिहान उठेर पानी चलाइदेऊ के कसलाई?
काइल भए लागि नुन देखिन्छ कि
ए साथीहरू ल, यो चाहिँ के अरे मैले बिर्सेको, यो चाहिँ मोर्चा हो, रक्सी ढोलमा हाल्ने।
मर्छ।
माइजू आफैले बनाएको मोर्चा किनेको।
किनेको दोकानबाट।
यो चाहिँ मोर्चा हो रक्सी बनाएको लागि।
हामीलाई बनाउनु मिल्दैन, हुन्न के, हामीलाई बनाउनु हुन्न।
हजुर किन माइजू?
सुप असल हुन्छ कि कसो
सुक्रो उसो हुन्छ, हाम्रो कुल्ली सन्तान अहिले
हो र,
ठुलोहरूको मसिनाले बनाएर सोर्सा पाएर कन्सा
हो र,
के हो अरे?
त्यसले जबरजस्ती बनाएर चाहिँ
कहिले
पहिला पहिला चोर्ने के के हुने गर्थ्यो।
मैले पनि जानेछु मोर्चा बनाउनु त।
म जान्दिनँ के को रे बनाउने।
यी जे पनि बनाउँछन्, हामीले त त्यो निलो फुल टिपेर बनाउँथ्यौँ के अरे।
फुल है है, फेरि के हो त यो?
निलो प्यालो
पिठो के पिठो चामल पिठो
पिठो
पिठोमा जे नै हुन्छ पिठो त।
चामल मकै
हेर नि त्यति।
त्यो मेन औषधि भन्ने निलो फुल हो कि, निलो फुल हामीले रक्सी लिएर जाने अनि आउँदा
म त सेतो फुल जस्तो मान, त्यो निलो नि सेतो नि हुन्छ।
भात जुइकन हुन्छ।
हुन्छ होला।
निलो फेरि के को त?
हुन्छ कि वनभरि
खै निलो फुल हुन्छ के अरे, हामीले त्यो रक्सी लिएर जाँदाखेरि आउँदाखेरि टिप्दै टिप्दै आन्थ्यौँ यत्रो यत्रो।
वनमा तोरी जस्तो कोही तोरी फुल हुन्छ।
अँ
ए हो र,
टिपे आएर रक्सीको उस बनाउँथ्यौँ त हामीले मोर्चा। रक्सी बोकेर हामी त्यो डाँडा जति काट्थ्यौँ, अगाडिको मैदान उक्लिन्थ्यौँ हामी मनदेखि।
हामी रक्सी बोकेर जाने उता पाऱ्यो। त्यो नि एकचोटि स्कुल जाँदा लोटेर त ढोलसोल ड्रम डुम फुटाएर रक्सी सक्सी भ्याइयो।
माइजूले के भन्नुभयो त?
के नै उहाँ उसमा यस्तो बर्खाको बेला थियो, चिप्लो बाटो थियो, उत्रेर त रक्सी सक्सी जम्मै फुट्यो।
सुमन धारा
अब के हो गर्ने?
हेर त कस्तो भयो कोचा देख्नु फेरि।
आफै कोचारेको, मै कोचारेको।
अघि छ थु थु
थु
त्यो त खाँदैछ।
थु नदे पेट दुख्छ।
यी साथीहरू ढोलमा गयो है।
थु
रक्सी मलाई राखिदिनु है माइजू दुई बोतल।
थु
उहाँ काँडा छ माइजू, हातमा गोप्ला गोप्ला। यसरी मोर्चा छर्न पर्छ। को कोले रक्सी बनाउनु भएछ हजुरहरूलाई थाहा नै होला।
थु गर न, दुइटा कोचारेको छ।
माइजूले पनि पहिल्यैदेखि रक्सी बनाउनु त।
कति बनाउने
त्यो रक्सी लिएर गयो, त्यो थेकको मान्छेले पैसा नदिँदा यति त रिस उठ्न थिएन।
हाम्रो भेली चिज भेली लिएर आउँथ्यौँ त।
भेली बिचमा हान छोडेको थियो, आजकल आन्लाइछ न फेरि गुड जस्तो भेली आन्दैछ।
अचल त भेली त कस्तो आउँछ। पहिला उहाँ कालो प्याती परेको
हामीले त कालो खान्थ्यौँ हामीले, तपाईँ खानुभयो कि नै?
बोरामा
खाने त्यस्तो नि किन नखाने, अलि जुटको बोरामा आउँदछ।
हामीले त खान्थ्यौँ भाइ, कस्तो ढुङ्गा भेट्थ्यौँ त। कहाँ जानु लाग्यो र? ए बाहिर पानी तताएको हो।
अस्ति नै काट्नु थियो केटा केटी जम्मा भयो।
एक बान हुन्छ कि दुई बान हुन्छ नि माइजूहरूले?
यो एकै बानो हुन्छ।
त्यस्तै ल मलाई न। कहाँ एक्लै गरेर झार्नुभयो? साथी न सँगै एक्लै रङ्गी चङ्गी होइन
कसलाई खोती अहिले जाने हो
के हो?
साथी त सँगै एक्लै
हो त नि,
बुढी एक्लै किन नाच्दै गर्दा
हाम्रो माइजू नि धन्न त्यसो गर्नुभएको छैन, साथी न सँगै एक्लै रङ्गी चङ्गी।
नजानेर नजाने किन नगई गर्नुहुन्छ होला।
के
एउटा बुढी छन् के टिकटकमा, साथी न सँगै एक्लै रङ्गी चङ्गी भन्दै नाच्दै गर्छन्।
आफूले टिकटक गराउनु,
आफै गीत गाने।
म टिकटक गराउनु जान्दिनँ।
परबाट बाँदर आयो नानी बोकेर भन्दै नाच्दै गर्छ।
ए त्यही बुढी हो।
अँ
देख्नु त देखेको छु कि त्यो उसमा टिकटकमा
उसको हाल्ने यिनीहरू बाल्टिनको
मजा
त्यही ढोलमा हाल्ने कि
यहीमा त पानी हाल्दाखेरि त जान्छ क्या, भरिन्छ।
ए भयो।
त्यति धेरै भएछ ढोलमा पनि। त्यो फेरि अर्कोमा हाल्ने माइजू। सो साथीहरू हामी त्यहाँ बसिरहेछौँ, पानी तात्दैछ बाख्राको लागि। फेरि बाख्रालाई खुलाएन होइन, बाख्राको भुत्ला उखाल्न।
बाख्रा कटिङ गर्ने हो, बाख्राको मासु कुन खाने अरे मैले
त्यो आगोमा लाएर
यो त खानुहोस् के अन्टी, भुट्टा नै खान्न?
खानु होइन त गनाउँछ मलाई।
यसले चाहिँ बाख्राको मासु खान्न, अरू सबको खान्छ। अनि त्यता उस पाडाको खान्न।
ओए सबको नि खान्न है मैले, पाडाको नि खान्न मैले,
अनि अरू के को खानुहोस् त?
अरू मैले कुखुरा र बुङ्गुर मात्रै खाने, अरू खान्न किन?
अरू के भ्यागुताको नि खाने भन्छ र?
अरू अरू पनि त हुन्छ नि मासु होइन, हाँसको हुन्छ, के के को हुन्छ, म खान्न किन हाँसहरूको मासु।
नलाइदियो
नलाइदिने रे,
पानी राख।
लगाइदिए छैनन्,
ए
नबुझेको छैन।
अँ के भन्नुभयो भनेको? ओ आज हामी जाने होइन र बुटवल
हेरौँ
हेरौँ होइन कि जाने,
कहाँबाट अनि कुन गाडीमा टिकट काट्ने त नि भनेको, हिजै अनि गर्नु पर्दैन त अनि।
जुन आउँछ त्यसमा जाने कि अहिले?
ओ my God, अस्तिको बिर्सिस झेकै, दुई बित्ताको झेकै।
अब जाँदा त ओह्रालो हो
ए ओह्रालो भए पनि अस्ति त पाल्पा झर्दाखेरि कति झेके थियो, त्यस्तो राम्रो बाटो नि।
होइन?
त्यही हो, ओह्रालो भयो नि उकालो भयो नि।
होइन त्यस्तो हुन्न नि, त्यो ड्राइभरले त्यस्तै चलाएर अस्तिको त
ए ड्राइभरले त्यसै चलाएर बाटो चाहिँ राम्रो थियो अरे।
हो कि अलि सुस्त चलायो नि त हुन्थ्यो नि, ढिलो पुग्यो नि के हुन्थेन नि त्यो। ए कुद्दा छ
त्यतिकै हो कि चलान त?
सुस्त
त्यो उकालो भएर तिनीहरूले होइन त्यो गाडी चढ्दैन भनेर धेरै बढी चलाएको हो होइन।
प्लिज प्लिज सुस्त चलाएको भए 10 बजे आइन्थ्यो होला।
अहिले झर्दा त तिनीहरूले आनन्दले त त्यहाँसम्म रिडीसम्म झर्दा त आनन्दले चलाउँछन् कि, त उकालो चढ्दाखेरि त उस हुन्न नि त, त्यही रोकिन्छ नि त त्यस्तो चिप्लो बाटोमा, त्यही भएर तिनीहरूले स्पिड गरेको हो के।
या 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 यस,
दिमाग समझ में नहीं आते तुमको।
दिमाग समझ में नहीं आते तुमको। या
उयो पनि खान्छ र
तुमको समझ आयो कि नहीं भनेको त गयो भाउजू। के उयो मोटो मोटो झार, उयो त अमिलो जस्तो छ है।
झार, यसलाई के भन्छ?
ओ भाउजू यहाँ आउनु त,
के हो?
ऊ त अमिलो हो र,
होइन कि त्यो के हो, त्यसलाई के भन्छ?
मैले
ऊ त्यस्तै हुन्छ। ऊ त्यो अमिलो कि ऊ त्यस्तै हुन्छ हाम्रो
अमिलो होइन कि त्यो के
होइन
घरतिर अमिलो, हाम्रो घरतिर त्यस्तै हुन्छ क्या रुख
भन्छ त्यसलाई? भोरले हो के भन्छ के अरे?
भोर लाग्यो कि कुन के भन्छ कि?
अँ के त्यही भन्छ नि।
होइन, यो त्यो पहिरो, यो पहिरो गएर उस लगाएको हो क्या, पहिरो जान्छ होइन, भरलाई होइन।
भर्ला रोपेको हो।
खान्न नै घाँस के नि।
ए यो पहिरो गएको थियो नि तँलाई थाहा छ कि नै?
घर पनि गएको थियो।
अँ भट्के थियो
अँ, त्यो घर पनि भत्केको थियो
ए अनि त्यसपछि प्लास्टर गरेको?
नै, उता भित्र बनाएको, ए भित्र गएको थियो कि
नै, फेरि बनाएको
ए
त पहिले गरेको होइन र।
होइन, पछि
कति बेला आउनुहुन्छ त मामा? ए
सोल्टी
घाँस जानु भयो।
सोल्टी कसैलाई भन्दैन मैले, तेरो सोल्टी भन्नै आउन्न के। अझ भाउजूको दाई भएर अलि एजेड नै हुनुहुन्छ, झन् सोल्टी भन्न त मोरै आउन्न। भर्खरको भए चाहिँ सोल्टी
त्यो माथिको सोल्टीलाई भन्न आयो।
नै आएन, आएन कि दाई भन्न आउँछ कि त के भन्न आउँछ। सोल्टी अहिलेसम्म कसैलाई भनेन मैले होइन। हाम्रो त भेनालाई भेना नै भन्छौँ के अरे, अनि भाउजूको ऊहरूलाई फेरि जेठू भन्छौँ हामीले, यिनीहरूले सोल्टी भन्ने रहेछ। हाम्रो त भाउजूको दाईलाई भाइलाई त जेठू भन्छौँ के, त्यही भएर अनि मलाई सोल्टी भन्ने आउन्न कि कसैलाई नि।
तपाईँहरूले फेरि के भन्नुहुन्छ नि?
हामी त त्यही हो, सोल्टी भन्छौँ, सोल्टी सोल्टी
हामीले जेठू भन्छौँ कि त्यही यिनले सोल्टी भनेको देखेर भाउजूकोलाई नि सोल्टी भन्दो रहेछन् भन्ने भएको के। अनि अरू कसले हो नि भनेको थियो, तर हामीले जेठू भन्छौँ के, सोल्टी भनेन।
हामी चाहिँ सोल्टी भन्छौँ भाउजूको दाइ भाइलाई, हजुरहरूले चाहिँ के भन्नुहुन्छ?
त जेठू हामीले भाउजूकोलाई जेठू।
चिया पिउँदैछौँ हामी चाहिँ चिसो चिसो मौसममा। अनि यता चाहिँ कराही चाउचाउ बन्दैछ हाम्रो।
हामी जहाँ गए नि चाउचाउ खान छोडिन्न साथीहरू, चाउचाउ चटपट त जहाँ गए नि हो। रातिको 12 बजे 1 बजे
हामी चाहिँ यता चिया खाँदैछौँ। यता ठुलो नानी उठ्यो, यो जेठी त्यो माइली कान्छी चाहिँ सुत्दैछ। यसले त बरा दुध खानु पनि पाएको छैन होइन, आमासित सुते भए त।
नै।
भएर दुध खानु पाइछ नि हौ बेबी, दुध खानु पाइछ नि हौ।
उठे नि।
त्यसो गर्ने फोराट ब्याड गर्ल भन्छन्। म चाहिँ अब कान्छाको घर ए सरी माइलाको घर जाँदैछु। भर्खर आएको छु कि म। सोल्टीको घर चाहिँ त्यो तलतिर हो। माइजू कहाँ आउनुहुन्छ र? खै पलमको रुख,
के गर्नु?
पलमको रुख के यहाँ त खासै नफल रहेछ होइन माथि सोल्टीकोमा भन्दा त।
ए बगेरालाई पलम भन्नुभएको खान्न फुपू उहाँ छ क्या, ऊ बोटमा जानु त। अनि ऊ त्यो कोर्नेको लसी न फेरि अलिक सिक्नु छ।
बरु आउने बित्तिकै काम गर्न लाग्छन् यिनले। सेमीको कस्तो फुलेछ है, कति त बाख्रा छ, दुईटा हो। ए यहाँनिर फले रहेछ। ओ पलम कस्तो नदेखेको होइन, कालो कालो दाना छ नि त्यहाँ, त्यही हो।
ओ यहाँ त ठुलो सुँगुर छ है, पाखा छ। अब म चाहिँ जान्छु। भाउजू त टोइलेट जानुभएको छ कि? अँ टोइलेट जानुभएको। म त पलम हेर्न आएको। कसले मेहनत गर्यो यस्तो यहाँ?
दादालाई दादालाई औँला दिएको हो।
पिरो नहालेको खानु के? अँ यहाँ झिक्दै लाउनु भयो भाउजू।
बिहान बिहान चाउचाउ कसले खान्छ?
कति चाउचाउ रहेछ
हामी खान्छौँ।
चारवटा
भयो मलाई, भयो मलाई।
तिमीलाई होइन त, नानीहरूलाई भयो मलाई रे खाऊ तिमीले।
कसलाई त? त धेरै पिरो हाल्छस्, म त खान्न त्यस्तो त। बेबी यो थाल सुकेर सेतै भएछ कि।
ल हाल्न त सक्छ।
आउँछ तातो के
भित्र जा भने त्यसो
उस हुन्न नि, उस हुन्न के
कुवान लाएर बाहिर काट्न हो।
भित्र जाऊँ, भित्र जाऊँ छिटो। हेर आउँछ। ऊ त्यो त्यहाँ बसालिदिनु त हालिदिनु हो, तिमीलाई दिउँ हो नि ल।
यति साह्रो पिरो हाल्दैन।
ए बिहान हो
बिमला सरले चाहिँ दिनभर हाल्नुहुन्छ। बिमला दिजूले चाहिँ।
त्यो आँखा पर्ला।
उहाँ हुनुहुन्छ हाम्रो सोल्टीज्यू।
ओइ बल्ल टोइलेट आउनु भयो नि। ओइ नानी भिडियो गराइदिन्छु भन्थ्यो बिचरालाई। म्याम चाहिँ उठ्नुभयो। हजुरलाई welcome छ, गुड मर्निङ छ, गुड मर्निङ हाँसो खतरा छ होइन।
एउटाले हुन्न।
हाँसो खुवाता छ मेरो भन्ने। ओहो बुबु त मुख बढी लाएको रहेछ नि।
यहाँ चाहिँ के भन्छ अरे, शान्ति चाहिँ उता माथि गएको थियो, त्यही भएर मैले भ्लग स्टार्ट गर्दैछु। बाख्रा काट्दै हुनुहुन्छ यहाँ। सब बाख्रा यहाँ बाख्रा बनाउँदै हुनुहुन्छ।
बोका भन्नु पर्छ कहाँ बाख्रा भनेको र ढाँट्न पाइन्छ
बाख्रा हो नि। ढाँटेर किन ढाँट्ने हो र है, किन ढाँट्ने हो र?
सोल्टिना बोका काटेको भन्नुपर्छ घरे चट्ट लाएर हाम्रो गुई सोल्टी
मान्छे घर गरेर बाहिर गएर धर होइन, बाहिर बसी त
नानी
बाजे भन्नु गरी म टर्की यहाँ चराउँदा हेर्नुहोस् त्यहाँ म डौरे
कि पिटाइ खाइयोस् कि पिटेर आइयोस्। त्यो भिडियो गरेको गरेको हो नि त, अरू काम छैन।
बोल्ने मान्छेको भिडियो गरिदिने, मुख जुम गरी गरी।
फुपू मेरो नि भिडियो गरिदिनु त यहाँ यस्तो हान्न लाग्यो। ल है फुपू हेर्नुहोस् यस्तै हो गुल्मीमा अरे, तपाईँको बागलुङमा कस्तो हुन्छ अरे।
बाग्लुङमा त पोल्छन्
हामीले त यो तातो पानीमा बोदाउने हो। हेर्नु त रौँ पनि सेतो छाला पनि सेतो, कति राम्रो बाख्रा अरे।
हो। त्यही गरेर यही टिन त्यसै राखेको होइन कि मैले
उता ऊ भएको उता
होइन।
यो भिडियो भनेको सम्झना बिर्सना हो के, भोलि पर्सि आफूलाई हेर्न मन लाग्दाखेरि हेर्न पाइन्छ नि त होइन।
सही कुरो भन्नु
सम्झना बिर्सना स ल ल ल ल भन्ने
यहाँ त गायककारहरू पनि रहेछ। हुन त गुल्मीमा धेरै गायककारहरू छन् होइन, गुल्मीमा छन् नि
बागलुङमा छन् सबभन्दा धेरै सब कलाकार
बागलुङमा सबभन्दा धेरै गायककार त।
होइन, गुल्मीमा पनि छन् नि त।
त्यो ठाउँ ठाउँ हुन्छ नि त्यो बागलुङमा गायककार छन् भन्ने छैन, ठाउँ ठाउँ हुन्छ नि। बागलुङ भन्ने बित्तिकै हुन्छ, बागलुङ जिल्ला हो नि त्यो, गाउँ गाउँमा छन् नि त कलाकारहरू।
अहिले कलाकारको नाम लिँदा भर्खरै फुपूले फेरि सर एउटा गीतले हानिदिनुहुन्छ, त्यहाँबाट बल्ल हेरेको हेरे हुनु होला।
त्यहाँ त के भयो त, मगर भाषा गीत आउने
मलाई आउन्न फेरि मगर बस्छ फेरि मगर भन्ने मात्रै हो।
बागलुङ स्याङ्जामा बढी छन् कि
सबभन्दा धेरै भएको गायककार भनेको बागलुङ हो। किन भन्दा मौलिक
त्यहाँको एउटा मौलिक भाका त्यहाँ बढी
यहाँ गुल्मीमा चाहिँ गुल्मीको क्षेत्रीहरू हो।
ओइ बागलुङको को को हो र मलाई त थाहै छैन है बागलुङको भन्ने त।
हुन त हाम्रो नि बागलुङका हो, पहिलाको बस्ती सरेर आएको भन्ने भनाइ छ।
हजुर हजुरहरू त्यहाँबाट सरेर यहाँ गुल्मी आउनुभएको?
सिसापानी भने कहाँ
पहिलाको बाजे राजु
सिसापानी म त पर्वतको हो के, हजुर उता हो कि बागलुङ त। त्यही भएर मलाई बागलुङमा कति गायककारहरू छन् मलाई थाहा छैन कि।
नाइ, म त यहाँ फुपूसँग आएको भएर म त बागलुङको हुनुहुन्छ कि भनेर दाजुभाइ।
ए होइन, पर्वतको हो म त।
हो खास
तपाईँहरू त खास सिसा खाने आएर आएर कि
ऊ सिसा खाने भन्ने त यता छ।
यो खुट्टा हाल्नुभयो।
कता मामा
बागलुङमा छ कि सिसा खाने?
कौनो बाजे बराजु आए अब
आखिर बागलुङ जिल्ला त हो नि फेरि।
जिल्ला हो।
अब तपाईँ त गुल्मी जिल्ला भन्नुहुन्छ र गुल्मी जिल्ला पनि त
हस् त, धन्यवाद। मेरो बोली नहाल्नु होला, सिर्फ अन्ली म्युजिकको साथमा हाल्नु होला।
यो त के के जस्तो के त
छानो वाइ खुवा
साम्बाना
अघि त पुरा हाँसेको थियो, अहिले त हाँसेको छैन। अघि त ठ्याक्कै कस्तो हाँसेको थियो।
त्यो मुर्गी टोपी खोलेर फालेर
उता जाऊ।
हड्डी
पदमले सक्दैनन्।
ए म त बिर्स्याएको। धन्यवाद हजुर सम्झिनु भएछ।
मेरो टिकटक बनाइदिनु त, यता यहाँ मास काट्न टिकटक बनाइदिनु त, फुपाजुलाई पठाइदिनु होला।
उसलाई शान्तिको भ्लगमा हेर्छन् कि ल, ऊ तिनकै भ्लग हो के भन्नु त।
हो र, ल है त फुपाजु, अरे हामी यहाँ पठङ्ग्री काट्दै हेर्नु त मासु अरे।
फेरि अर्को अघिसम्म बोका भनेर अहिले पत्याङ्गी भन्ने हो।
ए बोक्का, ल बोक्काको उसो हेर्नुहोस् है, यो बोक्का है, बोक्का। ल यति धेरै काटे है त मैले अरे।
म त सक्दिनँ।
किन बोका गर्न आयो?
तिमी तिमी गर्न छौ।
म तँलाई बोका जस्तो लाग्छ र।
यता छन् हामी पाकुले है, यता हेर त। यता त केटाकेटी केटाकेटी हुनुहुन्छ सबै, केटी होइन सबै, केटै छैनन् सबै केटी, केटाहरू मात्रै, केटीहरू मात्रै छन्।
उता छ नि त केटाहरू। मेरो सब्सक्राइबरहरू ल कतिजना छन् ल गर्नु त यहाँ मेरो सब्सक्राइबरहरू।
कहाँ सबै हो तपाईँको त, म त बिग फ्यान हो फुपू अरे।
ऊ यता बिमलाले चाहिँ यहाँ मासु बनाउँदैछ। माइजू ओ सोल्टी के बन्दैछ यस्तो?
यो भुटुवा
हाम्रो चाहिँ दुईवटै सोल्टी हो मेरो चाहिँ।
भुटुवा बनाउनु लाग्यो, भुटुवा। नुनले बेसारले
यहाँ चाहिँ ओहो खुन्नामा हाला सोल्टी छिटो हाल्नु,
हाल्दैन, भर्खर कहाँ भर्खर हाल्ने,
भित्र राखेको भए त हुन्थ्यो नि, फेरि नहाल्ने भए।
पिठ डढ्छ क्या फेरि।
यहाँ चाहिँ भुटुवा बनाउँदै हुनुहुन्छ हाम्रो सोल्टीले। म चाहिँ यता छु।
मसिनलाई फोन गरेको फोनै उठाउनु।
ल सोल्टीको हात सोल्टिनाको पेट गराउने सोल्टिना
धन्यवाद, नमस्कार। यता माथि बसेर हेर्छु अब म सोल्टीले पकाएको। खै बेसार हाल्नु त त्यस्तो नराम्रो देखियो क्या।
अहिले हाल्ने डढ्छ क्या, पिन लाग्छ क्या सोल्टिना, पिन लाग्छ क्या बेसार हाल्नु। अस्ति त त्यत्रो भयो।
आज बाख्रा काटेको हामी आएको भएर, त्यही भएर
बाख्रा होइन बोका भन्नु न, तेरो बाख्रा भन्नुहुन्छ तपाईँले। लाज मर्नु।
बोका काटेको अरे बोका। ओ my God, यो सोल्टीको हाइट कति होला? कति छ हजुरको हाइट?
ए नसोध्नु के
कति छ हाइट सोल्टी?
बेइज्जत हुन्छ कि।
हाइट तेरिका हुँदैन कि बेइज्जत।
हाइट त 5'8 हो।
5'8 त होइन होला, 5'8 त राइडर पुनमको हो।
पुनमको
तपाईँ त 7 हुनुहुन्छ होला सोल्टी।
छैन छैन
खै आउनु त नापिम कत्रो हुनुहुँदैछ तपाईँ। म त हो त डल्लो
नखिचै नहाल्नु होला है।
कताबाट यत्रो देखिनुहुन्छ।
आयो, यत्रोबाट नि कोही हुन्छ मान्छे भगवान्।
घरका लाइन पनि दिएछु, यहाँ यहाँ लेखेँ मैले, यहाँ यहाँ लेख भन्यो। त्यसलाई फर्स्टमा अगाडि मेरो अगाडि राख्ने, त्यसलाई अरू जाने बेला अलिक
त जात त सोल्टीको झन् त कम्मर कम्मर हुन्छ क्या।
अगाडि
माथि सोल्टी मडर्न सोल्टीको।
त्यो कालै
ए बल्ल बल्ल बाख्राको मासु बनाउने मान्छे यता हुनुहुन्छ।
दाउरा फेरि आएर नि त
दाउरा यस्तो छ,
यो हाल्छु भनेको मसलै उस पाकेन जस्तो लाग्यो।
मसला कस्तो भोक्ला,
ओके यो झोल बनाइदिन्छु, खाइहाल गमका। ढेट्रो ओके लास्टै मनपर्छ यसमा।
कालो कराई। मलाई नि तँलाई नि हो।
मलाई एकदम फेभरेट, जे बनाउन पनि डर्दैन नि त, जस्तो खालको सब्जी बनाइनु भयो जे गराइनु भयो, तर त्यही भएर गाउँको लागि यो आगोमा पकाउन मेरो फेभरेट हो। चिसो हो कि यो दाउरा
अप्सरा यता हुनुहुन्छ हाम्रो अप्सरा, अप्सरा मगर हुनुहुन्छ अहिले।
भयो कि भाउजू? धेरै भयो कि भयो कहिले भन्छ
यो नन्दल भाइरल गराउनु भयो भाउजूलाई पनि भन्छ होला।
भाउजूलाई नि अप्सरा भनेर बोल्छन्।
त्यो भनेको फ्रेन्डली के, फ्रेन्ड जस्तो।
ओ म्याम हो।
कति नक्कल पारेर बोल्छ न
त्यो त अघि भनिदिनु लाग्थ्यो
बुढी पिट्ने मान्छे।
त्यो बुढीलाई पिट्ने त्यस्तो गर्ने मान्छे त राम्रो होइन भन्न लाग्थ्यो।
के भन्ने होइन, अर्काको गहनालाई नाक कान दुखाइ।
त्यहाँको ढोरो कहाँ लगेर?
खै बोलेछ किन पुग्नु पर्यो र।
भक्त सबैलाई पुऱ्याउनु, ल पुऱ्याउनु नि मैले।
ल साथीहरू यसरी हो भुटो खाने।
टेढे छ नि।
लाइन आउनु क्या आज?
खै आएको त केही थाहा छैन।
चारवटा टोक्रा।
ओ सोल्टी, ओ सोल्टी, खै मेरो भाग
उहाँ उर्ला
तपाईँलाई भाग दिन्छु यहाँ अलिकति।
आउनुहुन्छ हाम्रो जेठी सोल्टिना।
मलाई त के भने तपाईँहरूले
भात खाऊ क्या, भात खाऊ त।
म एकदम होइन, म
छोड्छ क्या रक्सी।
ल हाम्रो मामा हो यहाँ चाहिँ हाम्रो कान्छो मामा।
नो नो नो
यस कान्छो मामा।
हिजो गरिदिन्छु मैले।
लाली गुराँस इङ्ग्लिसमा के भन्छ सोध्नु त।
ओ मामा,
पानी परिरहेछ, सिमसिमे पानीमा
पानी
फुलले के भन्नुहुन्छ त्यो
पानी पर्छ।
ओ यस यस।
यस यस नो
इङ्ग्लिस इङ्ग्लिस इङ्ग्लिस
पानी
लाली गुराँसलाई इङ्ग्लिसमा के भन्छ?
हो हो इङ्ग्लिस टकिङ गर्नु त तपाईँलाई जितिनु त तपाईँ हेरी
रेन फुल हुनु,
रेड फुल भन्छ,
हुनुहुन्छ।
रेन फुल।
रेन फुल भन्छ। सुनिस् नि, लाली गुराँसलाई इङ्ग्लिसमा के भन्छ? के भन्छ रे मामा? प्लिज यता हेरेर।
लाली गुराँस नेपालीमा कुरा गरौँ।
नै इङ्ग्लिस ल, इङ्ग्लिस
इङ्ग्लिसमा
खै
यहाँ भिडियो गर्दैछ।
यहाँ रक्सी त मैले सकेको छैन,
नेपालीमा लाली गुराँस भएको कान्छ र इङ्ग्लिसमा के भन्छ भन्छ कि
इङ्ग्लिसमा के भन्छ?
रेन अरे कि के भन्नुभएको भाइले?
रेन फुल अरे। युट्युबमा सर्च गरेर आउँछ कि न
ओए धलौलाई माइला खसौला मुढाबाट।
ऊ 11,000ले चाहिँ
युट्युबमा आउन।
मामा
यो चाहिँ माथि हात हाल्नु परेको नि
11,000 हेरे नै।
यस यस।
त्यो र पानी नाच्छ, घाम पनि लाग्छ।
सालको बिहा भएको होला नि होइन मामा?
होला।
ए वर्ष खानु ग्लास है रक्सी अन्त रक्सी पोख्नु भन्छ
तिनै परेको होइन। यहाँ कहाँ पोख्ने हो, सक्ने हो कि
फाल्न जानुभयो क्या रक्सी?
झुन्नलाई मैला रक्सी त के
चार्जर उस फेरि पावर ब्याङ्क
मलाई के थाहा नि
तिमी घुग्रुको
भाउजू कहाँ लानु भयो पावर
त्यो भाउजू।
चलिन्छौ क्या फेरि
फेरि लैजानु भयो पावर।
मामा एउटा गीत जाओस् त।
म पुसेको होइन र, उसै छ
होइन मेरो
अब त्यो मुटका भित्रमा मसुम
उसै म त
बाहिर बाहिरको
ओ मामा
चार्जमा लानु पड्केलाई त्यही घाममा सेका हो।
के हो भाउजू?
त्यस्तो
मैले बुझिसक्यो फेरि क्याप कहाँ भनेर मैले क्याप कहिले लगाउँछु म ठिक छु नि, म एकदम एकदम म
माइला हो रहेछ क्याप गरेर I'm fine रे। Oh my god, what English मामा, what English, what English.
no no no
Yes no no yes no no.
no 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 no. What is your cap?
बाजे म ठिक छु एकदम,
What is your cap?
मेरो क्याप छैन बाजे, म त्यस्तो
शिरको ठाडो नेपालीमा कुरा गर्नुपर्छ कि
तपाईँले जस्तो क्याप झुन्डाएर हिँड्दैन
जति पनि झुक्ने कहिले झुक्नुहुन्न मैले।
रक्सी खाए पनि झुक्नुहुन्न, शिर ठाडो हुनुपर्छ, नेपाली हो मामा है मामा। मामाले
होइन, यसलाई कुकर बनाएर फाल्ने आउटसाइड, म पस्नै दिन्न मैले।
यस यस, कुकर बनाएपछि आउटसाइड।
नगर्न माइला। ए बरे सालको पातको तराईको गीत खाता कति छन्?
खाना राख्नु
त्यो छाता बेच्ने होइन कि मामा, त्यस्तो नगर्नु त। यहाँ सिट मामा, सिट सिट।
के बनाउनु छ र यहाँ? के बनाउनु छ र?
सिट भने यहाँ बस्नु, सिट भन्ने सिट कस्तो हुन्छ?
छ निकाल्नु नत्र मैले चाड्छु फेरि।
यो सिट यो हुन्छ, यो त मुढा भयो,
सिट भनेको
किन नचाड्ने?
रेगुलेटर पनि ल्याउनु
बस्ने के।
बस्नुहोस् भनेको।
यस
लिएर आउनु के?
अहिले भिडियो बनायो भने मैले
SIT sit.
उता होइन, तिनलाई हो।
काटिदिन्छु मैले।
यो मामा भान्जी भिडियो।
ग्यासको त्यो टमाटर
अहिले चाहिँ पानी परिरहेछ। यता जेठी सोल्टिन आउनुभएको छ,
मटन दाइलाई खिच्दाखेरि नखिच भन्छ नि दाइ, ल
त्यो नानी छ, अनि यता मसु। ल हजुरको इन्टरभ्यू लिउँ ल। हजुरको घर के, ए हजुरको नाम के हो?
ल
के ल के छिटो इन्टरभ्यू लिउँ। अहिले हालमा हजुरको बसाइ कहाँ छ? हजुरको श्रीमान कहाँ हुनुहुन्छ? छिटै त फर्केर भन्नु ल। हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान
साउदी कहाँ भन्नु लाग्यो।
होइन, उहाँ त दुबई हो।
हेर त लात्तीले हानिस् त बहिनीलाई। उता हुनुहुन्छ, यति मेहनत गर्नुभएको छ त्यो नङ फाल्नको लागि, कुरै नगरौँ। हो हो ए ल साथीहरू, यस्तै गर्दा गर्दै अहिले चाहिँ राति भइसक्यो। मैले चाहिँ अघि दिउँसो टन्न खाना खाएर अहिले चाहिँ म खान्न, माइजू चाहिँ यता हुनुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै थियो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thanks for watching guys.
संसारमा तिमीलाई माया गर्ने एउटै।